जिउजान खाइला त जागिरी त बलियो इमान्दारी केटोलाई जोबन दिने मन थिएन। झुटा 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 कसम खाँदिन म, कसले कुरो लगाइदियो ठिक्क तुई बनाइदियो। भइगो भइगो तिमीसँग पिरिन नलाउने, आहा भइगो भइगो तिमीसँग पिरिन नलाउने।
आज हाम्रो आजको पाइलट जो जो नयाँ आएको छ हो, गाडी पनि अर्कै छ हो।
होइन, नयाँ नयाँ आएको त भनिदिनु नि, नयाँ सालमा नयाँ पाइलट भनिदिनु नि।
ओके, नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। अनि ह्याप्पी न्यु इयर सबैजना साथीहरूलाई, आरजे सागर परिवारलाई। तपाईँहरूको नयाँ साल मात्र होइन है, नयाँ दिन फेरिएको होस्। आज तपाईँहरूले देख्दै हुनुहुन्छ फ्रेममा जिम्बाजो, हाम्रो भेना, यता यहाँ दयाङदा लाइट, पछाडि छोगेल, दुराजो, प्रणामजो, प्रणामजो।
ह्याप्पी न्यु इयर। ल, हाम्रो नयाँ चालक पनि देखाउने आज, न्यू एपोइन्टमेन्ट।
अनि हामी चाहिँ आज गइरहेका छौँ टिस्टा भ्याली। टिस्टा भ्यालीमा चाहिँ आज बेलुका चाहिँ छ मेलिना राईको कन्सर्ट। अनि त्यो कन्सर्ट चाहिँ कस्तो भन्दाखेरि त्यो एउटा च्यारिटी कन्सर्ट रहेको छ। अनि त्यो कन्सर्टलाई हेर्नको लागि हामी आज मिलिङबाट गइरहेका छौँ है। अनि हामीले कसरी कन्ट्रिब्युट गर्न सक्छ त्यो कन्सर्टमा, we will try to do that. अनि न्यु इयर पनि हो, अनि एभ्री टाइम हामी पिकनिकहरू जाने गर्छौँ, तर योपालि चाहिँ अलिकति नयाँ गरौँ न त भनेर चाहिँ हामी कन्सर्ट हेरिदिउँ न त होइन जो। हामी सबैजना मेलिना राईको फ्यान हो होइन। अनि अर्को कुरा चाहिँ हाम्रो छोगेल जो कहाँ छ, खतरा डाई हार्टदेखि माथिको फ्यान हुन्छ नि त्यो हो मेलिनाको।
छोगेल यता, यता।
सो आज चाहिँ हामी मेलिना राईलाई चाहिँ छोगेलको लागि खालि भए पनि गइदियो क्या भेट्नुको लागि चाहिँ, हेर्नको लागि चाहिँ। सो हामी 22 को लागिबाट भर्खर सुरु गरेका छौँ यात्रा। लौ त जाम सुरु भयो है, जोरबङ्गला नपुगिकन खतरा जाम। जाडो भयो क्या हो?
खोइ अब हिटर त जोरबङ्गला दिनु उता मात्रै होला।
के कसो हिटर?
हिटर हो, जाडो त भने
ए होइन, त्यस्तो पाउँदैन नि आज। के हो, 5जना बस्छ कि यहाँ?
जाडो भयो नि त बिचरा। अन्त जोरबङ्गला नै यस्तो छ,
ए के भन्नु दया दा ठिकै छ? दया दा एकदम एक्साइटेड छ आज। छोगेल चाहिँ त अब के भन्नु, अब पुरै बिहानै नुहाएँ अरे, यो आज नुहाएछ जो छक्कै पर्ने कुरा।
म त नुहाउनु सकिनँ नि।
यस्तो ठन्डामा पनि नुहाइदिएको।
नुहाइदिएको मेलिना राई, मेलिना राईको इफेक्ट क्या।
आमामा। अच्छा, ए
2022 नुहाएर सुरु गरेको केटाहरूले, अन्त अब नुहाएको नुहाइ गर्नु रहेछ यो चाहिँ, बुझिहालेँ। सो हामी सबैजना गइरहेको छौँ।
त्यो पनि अब राति 1:30-2 बजीसम्म बसेर आजको दिन बिहान नुहाएको नि है, नुहाएको नि।
त्यही त है, नुहाएको नि हौ।
अनि बनाएको
आम्बो जाम त अन्त जोरबङ्गला तेर्सो त अन्त कस्तो डरलाग्दो जाम। दिपेन्द्र
2 घन्टा भयो नि हामी निक्लेको, भएन? 2 घन्टा भयो नि हामी निक्लेको।
2 घन्टा भयो नि।
भयो।
सो 2 घन्टा
2 घन्टामा हामी नि अघि नै टिस्टा भ्याली पुगिसक्थ्यौँ। 2 घन्टा लाग्दैन नि, लाग्दैन।
लाग्दैन,
अन्त अहिले हामी जोरबङ्गलामा बल्ल आइपुग्यौँ होइन।
पाइलट चेन्ज भयो नि अहिले।
अहिले पाइलट चेन्ज गर्नु पऱ्यो अन्त, एउटा पाइलट गलेर, एउटा पाइलट गल्यो अन्त।
चेन्ज भयो पाइलट पछाडि
म सक्दै सक्दिनँ यस्तो त्यो ब्रेक
2 घन्टा।
ए जानेकोले पाइलट गलेर अर्को पाइलट आयो।
बेसी हान्नु पर्ने। पाटा यस्तो ढिला दुख्छ नि तेरो चाहिँ।
धन्न हाम्रो चाहिँ डबल ड्राइभिङ है, 24 आवर्स डबल ड्राइभिङ थियो र राम्रो भयो पाइलट होइन, डबल पाइलट थियो र सिङ्गल पाइलट भए त अफत परेको नि आज।
साह्रो परिहाल्यो नि, ओभर परिहाल्यो नि।
पिर लाग्छ मलाई। हेर्नु त धन्न यहाँनिर चाहिँ अलिकति खाली भएछ है,
यहाँनिर खुल्दैन रहेछ, यहाँनिर अगाडि
खुल्यो नि है।
लामाहट्टा पार्क यहाँ छ।
नानीहरू खेल्नु जान्छ नि त त्यहाँ।
बेसी हाई पिचमा गीत गायो क्या हो?
त्यहाँबाट भन्दा दामी देख्दो रहेछ यहाँबाट,
प्रणम जोले बेसी हाई पिचमा गीत गायो क्या हो? स्वर त पुरा गेस।
होइन? त्यहाँबाट भन्दा यहाँबाट दामी देख्दो रहेछ पार्कबाट होइन।
फ्रेम पनि कस्तो चिया फिक्का हुन्छ, ब्ल्याक टी सबैलाई गरिदिनु न।
सबै गरिदिनुहोस् न।
2022 को ह्याप्पी न्यु इयर चिया।
2022को ह्याप्पी न्यु इयर है, लु है।
तलकोलाई पनि भन्दै लोवर कम्पार्टमेन्ट गर्न दिपेन्द्रले ताने चिया। ओ मेरो चाहिँ ब्ल्याक टी, आइस स्वाद आउँछ क्या ब्ल्याक टी खानुको चाहिँ,
तर तातो कम, तातो कम।
मजाको छ। यहाँ यो उकालै गएपछि नि जिम्मा जाऊ, 1 किलोमिटर जस्तो माथि उयो छ, लेक छ।
झिल छ माथि।
झिल यहाँ पनि छ?
छ नि, 1 किलोमिटर जस्तो हिँड्नुपर्छ।
ए, म त रङबुलको दुईवटा मात्रै भनेको त होइन पो।
ए, 1 किलोमिटर होइन, 800 मिटर हिँड्नुपर्छ।
रङबुलको दुईवटा मात्रै भनेको त होइन पो, यहाँ पनि छ?
छ नि।
अच्छा, अच्छा। रङबुलको त भाले र पोथी भन्थ्यो नि त क्या हो? झिल तपाईँले यहाँ पनि भेट्नुहुन्छ।
यहाँ हाम्रो दिदी चाहिँ आरजे सागर परिवारको सदस्य रहेछ है।
ए हेलो, नमस्ते। आज म धेरै खुसी छु आरजे सागरलाई भेटेर होइन।
हेर्नु हुँदो रहेछ है। Thank you so much.
अरू बेला त मोबाइलमा मात्रै हेर्ने मेरो उयो हुन्थ्यो। एकदमै एकदमै बढी बढी। अनि लास्टमा चाहिँ म भाइको एउटा के भन्छ हेर्नु साह्रै मनपर्छ, बब्बाल रहेछ Thank you.
Thank you so much. Pine View homestay cum restaurant राम्रो रहेछ, खाना पनि ठिकठाक राम्रै छ, बवाल छ। अहिले हामी लप्चू पुग्यौँ अनि अहिले पनि हामी पुगेकै छैन आफ्नो डेस्टिनेसनमा चाहिँ। कस्तो घुमायो होला आज 1 जनवरीको हाम्रो एउटा जाम बेसी भयो अनि अर्को चाहिँ हाम्रो घुमाइ राम्रो भयो। हजुर दामी बवाल भ्यू पोइन्ट छ नि यहाँ। यो चाहिँ हो गुम्बा डाँडा भ्यू पोइन्ट है। खै जिम्मा जाऊ, पुरा मन पऱ्यो यो जग्गा भनेको नि अघि अन्त। के हो कपाल त आमामामा, कति वर्षको मेहनत है तेरो?
एक वर्ष।
एक वर्षको मेहनत, 1.5 वर्षको कमाइ हो यसको।
लगभग 1.5 वर्ष।
काट्दा कति दाम पाउँछ होला अहिले? दामी देख्छ है प्रोग्राम चाहिँ यहाँबाट।
भेटेर।
Thank you so much. RJ सागर परिवारको सदस्यहरू भेटेँ यहाँ। कहाँबाट हुनुहुन्छ तपाईँहरू?
हामी यतै लामाहट्टाको।
लामाहट्टाको हो? ए ए हो, thank you so much.
हामी पुरा हेर्छ तपाईँको।
Thank you so much. यहीँ आउनुभएको अहिले?
यहीँ आएको।
ए, यो पनि एउटा अहिले नयाँ लेटेस्ट हो नि त है टुरिस्ट डेस्टिनेसन। हामी लामाहट्टाबाट आएको त। हामी अब लामाहट्टा हुँदै टिस्टा भ्याली गएको एकछिन त्यहाँ इभेन्टमा क्या, मेलिना राईको कन्सर्टमा। अँ, त्यहाँ गएको।
यहाँदेखि यहाँनिर हामी।
ए, thank you so much. Thank you so much है त। मजाक छ, जाडो भयो। Happy new year. Happy new year. हुन्छ। अझै हामी पुगेको छैन, अहिले त रात पनि पऱ्यो, बत्ती पनि बल्यो हो। हामी अहिले तकदा क्यान्ट भर्खर क्रस गऱ्यौँ, अब हामी तकदा क्लबदेखि चाहिँ ओह्रालो झर्नुपर्छ टिस्टा भ्यालीको लागि चाहिँ। अनि यस्तै भइरहेछ आज हाम्रो हुन्छ नि यात्रा चाहिँ खतरै भइरहेछ। अब हामी सालभरि यात्रै गर्न पाउँछौँ होला है। ओके, फाइनली हामी एक्चुअल भेन्यूमा आइपुग्यौँ, टिस्टा भ्याली ग्राउन्डमा है। सो यहाँ चाहिँ आज इभेन्ट भइरहेछ, मेलिना राईको यहाँ पछाडि चाहिँ। So I'm waiting for the moment क्या हुन्छ नि। हेलो। सो अहिले म टिस्टा भ्याली पुगिसकेको छु अनि यहाँ चाहिँ अगाडि तपाईँहरूले देख्दै हुनुहुन्छ आजको यो जुन इभेन्ट छ, इभेन्ट अर्गनाइजरहरू मेरो अगाडि हुनुहुन्छ। सो म एकदमै नजिकबाट चिन्ने हाम्रो सर कपिल सर अनि यहाँ हाम्रो दादा हुनुहुन्छ बिगेन दा। सो सरलाई नै सोध्छु, सर यो आजको कार्यक्रमको उद्देश्य बताइदिनुहोस् न।
नमस्कार है, सम्पूर्ण हाम्रो सागर भाइको युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई हामी Teesta Valley United Eco Tourism Welfare सोसाइटीको सदस्यहरूको तर्फबाट है, यो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना सर्वप्रथम व्यक्त गर्न चाहन्छौँ है। र आज हामी यो टिस्टा भ्यालीको खेल मैदानमा सबैजना यसरी भेला भएर यो 2 दिने कार्यक्रम हामीले सम्पन्न गरिरहेका छौँ। र यो 2 दिने कार्यक्रमको नाम हामीले Winter Fest at Teesta Valley भनेर हामीले आयोजन गरेका छौँ है। र यो हाम्रो Teesta Valley United Eco Tourism Welfare Society जुन यो एउटा हामीले एउटा ग्रुप बनाएका छौँ है, यो सम्पूर्ण इन्टायर टिस्टा भ्यालीलाई लिएर युथहरू, एनर्जेटिक युथहरूलाई लिएर चाहिँ हामीले एउटा गठन गरेका छौँ है। र यो ग्रुपको धेरैवटा उद्देश्यहरू हामी समक्ष रहेको छ। तथापि सर्वप्रथम हामीले यो ग्रुपको पहिलो एउटा खुड्किलो भनौँ है, यो पहिलो खुड्किलोमा यो हामीले एउटा कार्यक्रम सम्पन्न गरिरहेका छौँ। र सबैले भन्छ यो अब म्युजिकल नाइट हो है, अब विभिन्न उद्देश्य लिएर गरिन्छ, तर हाम्रो उद्देश्य यो म्युजिकल नाइट अर्गनाइज गर्नुमा के रहेको छ भन्दा चाहिँ टिस्टा भ्याली चियाबारीका एकजना बहिनी हुनुहुन्छ, एउटा चेली है, जो हाल किडनी बिमारीसँग उहाँबाट जीवनसँग सङ्घर्ष गरिरहनु भएको छ र उहाँलाई किडनी ट्रान्सप्लान्टको लागि धेरै नै रकम आवश्यक पर्न गएको हुनाले गर्दा हामी सम्पूर्ण युवाहरू मिलेर चाहिँ उक्त अब हामीले उहाँलाई सहयोग गरेकोले पर्याप्त हुन्छ हुँदैन हामी त्यो भन्न सक्दैनौँ, तथापि हाम्रो एउटा स्वच्छ विचारले चाहिँ उक्त नानीलाई, उक्त चेलीलाई चाहिँ हामीले केही हदसम्म एउटा आर्थिक सहयोग दिन सकौँ भन्ने उद्देश्य लिएर नै हामीले यो कार्यक्रम सम्पन्न गरिरहेका छौँ है। यो 2 दिने कार्यक्रम र उक्त कार्यक्रमबाट जे जति रकमहरू हामीले एउटा समग्र गर्न सक्छौँ है, र उक्त रकम चाहिँ हामी सम्पूर्ण सोसाइटीको मार्फतद्वारा होल हार्टेडली होइन, सहृदय हामीले चाहिँ उक्त बहिनीको उपचारको निम्ति चाहिँ हामी दिने एउटा निश्चय गरेर चाहिँ सो कार्यक्रम हामी गर्न सफल बनेका छौँ।
ओके, सो सुनिसक्नुभएछ तपाईँहरूले, टिस्टा भ्याली यो जुन इको टुरिज्म वेलफेयर सोसाइटीको उद्देश्य एकदमै बवाल रहेको छ है। अनि आशा गरौँ कि फ्युचरमा उहाँहरूले अझ राम्रो काम गर्न सकेको होस्। त्योभन्दा पनि पहिले चाहिँ उहाँहरूले जुन उद्देश्यले यो कार्यक्रम गरिरहेको छ है, यो कार्यक्रम सफल बनेको होस् अनि ज्यादाभन्दा ज्यादा रकम चाहिँ उहाँहरूले कलेक्ट गरेर चाहिँ जुन बिमारी छ बिमारीलाई प्रदान गर्न सकेको होस् भन्ने चाहिँ हुन्छ नि कामना गर्छु म चाहिँ।
सो हेलो गाइस है, म नि एउटा सानो ब्लगर। अन्त यहाँ म टिस्टा भ्यालीमा आएको थिएँ। अन्त म नि आरजे सागर दाईको एकदम ट्रु एकदम सच्चा फ्यान हो कि। अन्त सागर दाईसँग भेट्नु पाएँ, एकदम खुसी लाग्यो है। अन्त मेरो पनि एउटा म पनि सानो ब्लगर है, एउटा लोकल आर्टिस्ट, सानो young artist. So please keep supporting, keep loving. Aryan Lama Tamang vlogs छ मेरो च्यानलको नाम पनि है।
हामी समक्ष हुनुहुन्छ हाम्रो नेपाली साङ्गीतिक आकाशका उज्जवल नक्षत्र, हाम्रो मुटुमा बसिसक्नुभएकी गायिका मिस मेलिना राई।
नमस्ते टिस्टा भ्याली। टिस्टा भ्याली भनिन्छ होइन कि टिस्टा मात्रै भन्ने? टिस्टा भ्याली, ओके। नमस्ते, सबैजना सन्चै हुनुहुन्छ? ओके, ल ठिकै छ। फर्स्ट अफ अल यहाँहरू सबैजनालाई happy new year 2022। Thank you. र निकै नै जाडो रहेछ साँच्चै नै, हाम्रो सम्पूर्ण दाइहरूले भनिरहनु भएको थियो। मैले आशा गरेको छु है त। ल हुन्छ टिस्टा भ्याली, ओके। Come on! चरी जस्तो उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर। हो चरी जस्तो उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर। गाइदिन्थे पिरतीको मिठो हरेक बिहान, सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका ती पल, सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका ती पल। सबैजना बादल जस्तो नाच्न पाए आकाशको आँगन, झरी बनी रोजाइदिन्थे तिम्रो तन बदन। बुझेर के गरौँ, खोलेको छेउमा तिर्खायो सारी, खोले के होला कुन्नी, हेर्दैमा जन्जाली, मै राम्री हो कि रेशम मेरो जवानी, मै राम्री हो कि रेशम मेरो जवानी। साथ दिनुपर्छ हामीलाई।
सो मेलिना राईको पर्फर्मेन्स बवाल भइरहेछ है।
हामी मात्रै नाच्दाखेरि अलिकति अक्वर्ड देख्छ कि जस्तो लाग्यो मलाई।
मलाई चाहिँ लाइभ हेर्न मन थियो उहाँको पर्फर्मेन्स है।
तपाईँहरूले पनि साथ दिनुहोस् न ल है।
सो बवालै हुँदो रहेछ, मजा आउँदो रहेछ, मजा आउँदो रहेछ।
हुन्छ, सबैजनाले सँगै गाएर सँगै नाचेर साथ दिनुहोस् है त ल।
ए
हुन्छ टिस्टा भ्याली,
खुसी
टिस्टा भ्यालीको आवाज यति नै हो, पक्कै पनि होइन होला है।
ग्रेटेस्ट फ्यान हेऱ्यो मेलिना राईको।
कसले कुरा लगाइदियो, एकको दुई बनाइदियो, एक कान दुई कान, एक कान दुई कान, मैदान भइदियो होइन। र आज टिस्टा भ्यालीको माया मैले एकदमै धेरै महसुस गरिरहेको छु साँच्चै नै। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई। भित्र मायाको बार हो, कुन बार हो आज? के बार हो? आइतबार, आइतबार हो आज, शनिबार, आज शनिबारै हो है। कस्तो मिलेको है, है। फुर्सद भए हजुर भेटौँ शनिबार। हामी शनिबार भेट भइसकेका छौँ है। अब योभन्दा ढिलो गऱ्यो भने चाहिँ फेरि एकछिनमा आइतबार हुनेवाला छ है। सो म छिटो छिटो गर्न चाहन्छु, अर्को ट्र्याकमा जान्छु म। ट्र्याक नम्बर 24 प्ले गरिदिनुहोस् त। यो बिल्कुलै नयाँ गीत रहेको छ तपाईँहरूको लागि है। सबैजना सँगै गाउनुहोस् ल है। ओके, बल्ल बल्ल त आवाज सुन्न थालेँ मैले तपाईँहरूको, बल्ल बल्ल रमाइलो भइरहेको छ। ट्र्याक नम्बर 24, 24। ओके ल, let's go सबैजना। ए माया झ्यालैमा किन जाली हालेको, किन कुकुर पालेको, घुर्दै हेऱ्यो भोकेन, नजिक जाँदा झन्डै ठोकेन, घुर्दै हेऱ्यो भोकेन, नजिक जाँदा झन्डै ठोकेन। ए माया हाम्रा बा लाहुरे पल्टन काश्मीरमा, राइफल राख्छन् घरैमा, भेट्न नआऊ रातिमा, तातो गोली खाउला छातीमा, भेट्न नआऊ रातिमा, तातो गोली खाउला छातीमा। सबैजना कम अन। भेट्न आउँछु भेट गर्छौ, मलाई आसमा पार्छौ, यसो भन्छौ उसो भन्छौ, बहानामै टार्छौ, दिनैभरि आमासँग हुन्छु मिलाकातमा, बाले लौरी देखाउँछन् हिँड्न दिन्नन् रातमा। ए माया यो ठिटो डर मानेर बस्दैन, भाग्दै धुलो पस्दैन, हातै समय तानौला, पिरतीले तिमीलाई बानौला,
हातै समय तानौला, पिरतीले तिमीलाई बानौला।
ए माया तिम्रो त पुरै ठुलो जहिले नि, भर लाग्दैन कहिले नि, हिँड्छौ बाटो भिरालो, घरको बाघ बाहिर बिरालो, हिँड्छौ बाटो भिरालो, घरको बाघ बाहिर बिरालो। तिमीलाई रुन दिन्न कहिले पनि हँसाइराखौला, जे गरे नि सधैँ तिम्रै हात समाइराखौला, तिमी फुल भएमा तिम्रो चौतारीकोमा। ओ my God, सबै आउँछ तपाईँहरूलाई यो गीत? ल भनेपछि यो गीत पनि गाउनु पर्यो है अब है। अब गाउन त त्यसो भए है। यो गीतको फेरि मैले ट्र्याक नम्बरै लेखेको रहेन, साथी एकचोटि हेल्प गरिदिनुहोस् त कुन ट्र्याकमा छ, कसरी कसरी। तिमी फुल भएमा तिम्रो चौतारीकोमा हो त, तिमी फुल भएमा सुवास बनाउला, तिम्रो चौतारीकोमा शीतल बनाउला, तिमीलाई रुन दिन्न कहिले पनि, जे गरे नि सधैँ तिम्रै हात।
फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने, आहा भइगयो भइगयो तिमीसँग पिरिम नलाउने। सबैजना come on! सधैँ भएको पाइन्ट दसैँ ठाउँमा टालेर, किन मेरै पछि हिँड्छौ ज्यादै हालेर। मुसुराको दालमा नुन पानी हालेर, आगो लगाई लगाई लान्छु तिमीलाई टालेर। गाउँकै सिधा सादा खोज्छु खट्टो पिठो खाएको, म पनि त गाउँकै हो नि लाहोर मात्रै गएको। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने। सबैले भइगयो भइगयो तिमीसँग। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने, आहा भइगयो भइगयो तिमीसँग पिरिम नलाउने। बाबियाको डोरी घाँसको भारी भनेर, राम्रा जति आफ्नै नहेर भो ठानेर। के कसो हो गर्ल? भट्टौलीको बास गोरखपुरै बेलैमा, यस्ता मौका आउनन् सोचिहाल बेलैमा। जबरजस्ती गरी माया कहाँ पाइन्छ र, बाटो सिधा भई माया कहाँ लाइन्छ र। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने। सबैले भइगयो भइगयो तिमीसँग। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने, आहा भइगयो भइगयो तिमीसँग पिरिम नलाउने, तिमीसँग पिरिम नलाउने। Thank you. तर आज टिस्टा भ्यालीसँग त म भरपुर पिरिम लाएर जानेवालामा छु। कुनै दिन माया पलाउने छ, तर भन्न सक्दिन त्यो दिन। बात गर्दा साह्रै सिपालु, हल्ला दियो छिटो, हतार छैन हामीलाई पिरती लाउन छिटो। कसले कुरो लगाइदियो, ठिक्क तोइ बनाइदियो, ओ ल है, ल जाउँ track number 3, love you too. ल सबैजना कुटुमा कुटु सुपारी दाना तपाईँहरूको पालो।
कुटुमा कुटु कुटुमा कुटु कुटुमा कुटु कुटुमा
अलिकति ठुलो स्वरमा। अझै पुगेन है।
कुटुमा कुटु कुटुमा कुटु कुटुमा कुटु कुटुमा
अब लास्ट। ओके, सबैजना come on।
कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
हेर्दामा जिउ ज्यान खाइला त जागिरी मै त बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। हेर्दामा जिउ ज्यान खाइला त जागिरी मै त बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
बघिनीको छोरीलाई ठुल्ठुला कुरा गरेर, बघिनीको छोरीलाई कुखुराको भालेले ठुल्ठुला कुरा गरेर पट्याउन आँट्यो कालेले, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ हजुर, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
बिर्को मलाको चिनीमा डाँडाबारीको सन्तोला, बिर्को मलाको चिनीमा कसरी बस्यो कमिलो, डाँडाबारीको सन्तोला गुलियो छ कि अमिलो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो हो, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
मनमा मिले मेला हजुर नमिले झमेला, मनमा मिले मेला हजुर नमिले झमेला, आजै गरौँ रमाइलो भोलि त के होला, आजै गरौँ रमाइलो भोलि त के होला। कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
Thank you so much, thank you सबैजना, धेरै धेरै धन्यवाद फेरि पनि दिन चाहन्छु। Thank you so much Teesta Valley, सम्पूर्ण दाईहरूलाई धेरै धेरै धन्यवाद। Thank you.
Thank you so much Melina Rai. र एकचोटि ताली बजाउन त मेलिनाको निम्ति प्लिज। यहाँले धेरै मिठो गीतहरू गाइदिनु भयो, यहाँलाई हामी टिस्टा भ्यालीको तर्फबाट धेरै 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 धन्यवाद दिन चाहन्छौँ। अनि यहाँको सुस्वास्थ्य, यहाँको दीर्घ आयु, सङ्गीतमय उज्जवल भविष्यको कामना गर्दै र आयोजक समितिका कोषाध्यक्ष श्री मेन्डुप तामाङज्यूलाई आफ्नो धन्यवाद ज्ञापन राखिदिनु हुन म मञ्चमा निम्ताउँछु।